स्मृता हरसि भीतिमशेषजन्तोः स्वस्थ स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचित्ता। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मिति 2076 साल आश्विन 16 गते बिहिबार, तदनुसार सन् 2019 आश्विन शुक्ल पक्ष पञ्चमी तिथि, अनुराधा नक्षत्र, प्रीति योग, कौलवकरण, आनन्दादि योगमा आनन्द योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिवा 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा गर्दै हुनुहुन्छ भने पनि त्यसमा सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज नवरात्रको पाँचौं दिन नवदुर्गा भवानीको पूजा आराधना अनुष्ठान गरी आसुरी भाव हटाएर विशेष गरी दैवी शक्ति प्राप्त गर्ने महत्त्वपूर्ण अवसर हो यो। आज स्कन्द माता भगवतीको उपासना गर्ने दिन। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो होला त? अब त्यसको जानकारीतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज साथीभाइहरू टाढिनेछन्। स्वास्थ्यमा विभिन्न प्रकारका विघ्न बाधाहरू देखिनेछन्। सन्तानबाट पनि राम्रो सन्तुष्टि मिल्नेछ। यात्रामा केही सकस बेहोर्नु पर्ला। व्यापार व्यवसाय भने अत्यन्त राम्रो रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि पठन पाठन अत्यन्त राम्रो रहेको छ। रोजगारको पनि राम्रो अवसर देखिन्छ। वाहन सुखको राम्रो योग आइपरेको छ तपाईँलाई। विशेष गरी अचल सम्पत्ति सम्बन्धी कारोबारबाट पनि तपाईँलाई विशेष उपलब्धि हासिल हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावले र सूर्यको शुभ प्रभावले गर्दाखेरि तपाईँलाई बैंकिङ कारोबारबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। लगानीका विभिन्न प्रकारका क्षेत्रहरू भेटिनेछन्। साथीभाइहरूको सहयोग पनि राम्ररी मिल्ने देखिन्छ। विशेष गरी रोजगारमा भने तपाईँलाई त्यति सन्तुष्टि हुने देखिँदैन। स्वव्यवसाय, आफ्नै केही व्यवसायबाट भने विशेष उपलब्धि हासिल हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। सन्तानबाट सुखको राम्रो योग रहेको छ। व्यापार व्यवसायबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। शत्रुहरू जुरुमुराउनेछन् तर उनीहरूले केही पनि बिगार्न सक्दैनन्। बोलीमा भने केही लचकता अपनाउनुहोला। दिन तपाईँको हातमा रहनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी सूर्यको शुभ प्रभावले गर्दाखेरि तपाईँमा एक प्रकारको आँट साहस पराक्रम बढेर जानेछ। पद प्रतिष्ठाहरू पनि बढ्नेछ। तपाईँलाई सबैले विश्वास गर्नेछन्। परोपकारबाट एउटा एक प्रकारको विशेष सम्मान पनि तपाईँलाई मिल्ने देखिन्छ। यात्राबाट विशेष उपलब्धि हासिल हुने निश्चित छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी मङ्गलको प्रभावले गर्दा आँट साहस पराक्रम बढेर जानेछ। तर राहु र शनिको प्रभावले गर्दाखेरि तपाईँमा अलिकति नकारात्मक भावना बढेर जानेछ। एक प्रकारको हिंताबोधले पनि सताउनेछ। अरूप्रति त्यति सकारात्मक बन्न नसक्दा अरूबाट पनि तपाईँलाई त्यति सहयोग मिल्न भने गाह्रो पर्नेछ। तपाईँको बौद्धिक क्षेत्र पनि बढेर गएको छ। बोलीको प्रभाव पनि राम्ररी परेको छ। कृषि व्यवसायबाट विशेष उपलब्धि हासिल गर्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले तपाईँलाई कलाकारिताको क्षेत्रमा विशेष उपलब्धि हासिल हुने देखिन्छ। सूर्यको प्रभावले गर्दा प्रतिष्ठामा केही आँच नआउला भन्न सकिन्न। राहुको प्रभावले गर्दा अचानक तपाईँले सोचेको, आफूले प्लान गरेको, म यस्तो गर्छु भनेर सोचेको भन्दा अचानक जे आइपर्छ त्यसलाई स्वीकार गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त सफल बन्ने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी मङ्गलको प्रभावले गर्दा पराक्रम बढेर जानेछ। पदोन्नतिको योग पनि देखिन्छ। रोजगारीबाट सन्तुष्टि मिल्ने देखिन्छ। व्यापार व्यवसायमा यदि तपाईँ लाग्नु भएको छ भने त्यसबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। लेखन कलाबाट पनि तपाईँलाई सम्मान मिल्ने देखिन्छ। अध्ययन अध्यापन अत्यन्त सफल रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले तपाईँको पद प्रतिष्ठामा झनै झनै वृद्धि हुनेछ। अध्ययन अध्यापन पनि अत्यन्त फलदायी हुने देखिन्छ। साथीभाइबाट राम्रो साथ सहयोग र समर्थन तपाईँलाई प्राप्त हुने देखिन्छ। यात्रामा एकदम होस पुर्याउनु पर्ला। दुर्घटनाको विशेष गरी तपाईँले शिवजीको अनुष्ठान गर्नुभयो भने मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईँलाई महत्त्वपूर्ण पद प्रतिष्ठाहरू आइपर्नेछन्। वैदेशिक रोजगारको पनि राम्रो अवसर देखिन्छ। भनौँ टाढाको यात्रा अलिकति राम्रोसँग सफल बन्ने देखिन्छ। त्यसमा विभिन्न प्रकारका मनोरञ्जनका पाटाहरूले पनि तपाईँको यात्रालाई विशेष यादगार बनाउने देखिन्छ। आज कृषि व्यवसायबाट केही असन्तुष्टि हुनेछ भने पशु चौपायाबाट तपाईँलाई विशेष लाभ मिल्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दा व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। विशेष गरी कागज कपडा तेल फलाम सम्बन्धी व्यापार व्यवसायमा तपाईँलाई फाइदा हुने देखिन्छ। अध्ययन अध्यापनमा भने त्यति मन गएको देखिँदैन। साथै मनमा अलिकति विशेष चञ्चलता, मन बढी तुलबुल तुलबुल भइरहेको जस्तो चाहिँ अनुभूति भइरहेको छ। परिवारबाट अलिकति केही ढाँट्ने काम पनि तपाईँलाई भइरहेको छ, होस पुर्याउनु होला। मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दा तपाईँमा एक प्रकारको आँट साथ पराक्रम बढेर जानेछ। पद प्रतिष्ठाहरू राम्ररी मिल्नेछ। समाज सेवामा मन रमाउनेछ। साथसाथै तपाईँ भनौँ अलिकति आध्यात्मिक क्षेत्रमा लाग्नाले त्यसबाट विशेष ऊर्जा प्राप्त भएको अनुभूति पनि तपाईँलाई आज हुने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूलाई कुनै जिज्ञासा छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो जन्म कुण्डलीको बारेमा विशेष केही जानकारी लिन चाहनुहुन्छ भने पनि तलको नम्बरमा विशेष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको बनोस्, जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। नमस्कार।